रियलाइजेसन हुँदैन रहेछ त्यो कुरा कि खराबीलाई जब खराब गर्छ नि अन्त मात्रै रियलाइज हुन्छ। अहिले चाहिँ रियलाइजेसन चाहिँ उनीहरूले हुनु बहुत मुस्किल पर्छ क्या हो, जति भलाइ
ल है साथीहरू, फेरि पनि नयाँ भ्लगमा स्वागत छ। अनि यति बेला चाहिँ हामी बेलुकीको समयमा होइन, यहाँनिर म भ्लग गर्दैछु। यो भ्लग चाहिँ किन गरेको भन्दाखेरि चाहिँ यसले एक माता गीत गाउँदै थियो है, अनि यसको गीत गाएको चाहिँ रेकर्डिङ गरिदिउँ भनेर हो। अनि अर्को चाहिँ म अहिले बसिरहेको बेलामा मलाई एउटा कुरा यहाँ घरमा बसिरहेको हामीले डिस्कसन गर्दै थियो है। सिटी बज्यो एकछिन, ल पज गर्छु। अनि है म चाहिँ किन भिडियो गर्दैछु भन्दाखेरि आज एउटा अचानक एउटा टपिकमा हामी डिस्कसन गरिरहेको थियो है। अनि त्यो टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ हुन त है त्यो कुरालाई पुरा गर्नु गाह्रो नै पर्छ है। अनि आजको विशेष टपिक चाहिँ के हो भन्दाखेरि खराबीलाई पनि भलाइले नै जिताउँ भन्ने है विषयमा चाहिँ म डिस्कस गर्दै थिएँ। अनि मेरो बहिनीले भन्दै थियो होइन, यो it is not applicable to everybody अरे क्या, जति पनि हुन्छ नि जम्मैजनाले यो चाहिँ एप्लिकेबल हुँदैन अरे, किनभने लातो के भूत बातो से कभी नहीं मानता है भन्ने कुराहरू पनि गर्दै थियो है। त्यो पनि एक प्रकारले हेऱ्यो भने सही हो, तर I just wanna say that कि जति सक्दो चाहिँ हामीले खराबीलाई चाहिँ भलाइले नै जित्ने कोसिस गर्नुपर्छ है। किनभने जस्तोसँग त्यस्तै गऱ्यो भने के हुन्छ भने हामी पनि आफूले आफूलाई होइन त्यस्तै व्यक्तिसँग हामीले तुलना गर्न थाल्यो भने हाम्रो पनि के महत्त्व रहेर है, हामी पनि कुन चाहिँ ड्याङको मुला भयो त्यो एउटै ड्याङमा दजिन्छौँ है। त्यसले गर्दाखेरि चाहिँ जति सक्दो चाहिँ हामीले चाहिँ खराबीलाई चाहिँ भलाइले नै जित्ने कोसिस गर्नुपर्ने पर्छ है। किनभने अब त्यो खराबीमा चाहिँ अब जोगिनु चाहिँ खराबीबाट हामी जोगिनु भनेको चाहिँ एउटा एकदमै के भन्ने हाम्रो जीवनको एउटा ठुलो उद्देश्य, एउटा लक्ष्य हो है। अनि खराबीलाई चाहिँ जित्नको लागि चाहिँ भलाइ गर्नु पर्यो होइन। भलाइ गर्दा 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 हामी कोही बेला थाकिपठाउँछ होला, तर पनि है हामीले कसैले हाम्रो लागि नराम्रो चिताउँदैछ भने चाहिँ we have to think good for them है, let's pray for them होइन। उनीहरूको लागि हामी प्रार्थना गरिदिनु पर्ने हुन्छ, उनीहरूलाई अझै हामीले सपोर्ट गर्नुपर्ने हुन्छ है। उनीहरूले जति नराम्रो हामीलाई गर्छ हामीले उति उनीहरूलाई पोजिटिभ कुराहरू है, उनीहरूलाई हामीले राम्रो सल्लाह हामीले उनीहरूलाई दिनु पर्यो है, राम्रो कुराहरू गर्नु पर्यो।
यहाँ मलाई दिएन
तर यो चाहिँ मेरो भनाइ हो है, अब मेरो बहिनीको भनाइ के छ त्यो तपाईँलाई सुनाउँदैछु है त। र मैले भन्दै थिएँ है, अनि मेरो भनाइ चाहिँ त्यो हो, अनि मैले सिकेको कुरा पनि त्यो खराबीलाई चाहिँ भलाइले जित्नुपर्छ भन्ने चाहिँ मेरो फोकस हो। तर अब यसले के भन्छ त्यो पनि सुन्नुहोस्। तेरो भनाइ के छ, हामीले खराबीलाई चाहिँ भलाइले जित्नुपर्ने हो कि नजित्नुपर्ने हो?
यस्तो 100%मा अहिलेको जेनेरेसन अहिलेको समयअनुसार चाहिँ 30%मा मात्रै एप्लिकेबल हुन्छ यो कुरा। त्यहाँदेखि बाहेक जति पनि अरू छ नि खराबीलाई भलाइले होइन कि खराबीलाई खराबीले नै जित्नुपर्छ।
तर हामीले चाहिँ,
अहिलेको जेनेरेसनले त्यो प्रकारले वर्क गर्छ। अहिले हाम्रो चाहिँ शिक्षा त्यो छैन, धेरै कोसिस पनि गरेको खराबीलाई भलाइ गरेर जित्ने कि, तर उनीहरूलाई रियलाइजेसन हुँदैन रहेछ त्यो कुरा कि खराबीलाई जब खराब गर्छ नि अन्त मात्रै रियलाइज हुन्छ।
तर हाम्रो शिक्षा चाहिँ त्यो छैन नि त होइन र?
अहिले चाहिँ रियलाइजेसन चाहिँ उनीहरूले हुनु बहुत मुस्किल पर्छ क्या हो, जति भलाइ गर्न तँलाई त्यति इजी टेक गर्छ।
होइन, अन्त खासमा चाहिँ हामीले राम्रै गर्नुपर्ने हो नि त होइन?
राम्रो गर्नुपर्ने हो तर पच्दैन अहिलेको मान्छेहरूलाई राम्रो कुरा।
तर पनि म त गर्नै चाहन्छु,
म चाहिँ गर्दिनँ है, मलाई चाहिँ एकखेप मन नपरेको मान्छे चाहिँ हेर्दिनँ पनि, चाहिँदैन पनि त्यो हो, त्यसको अनुहार पनि हेर्नु पनि परेको छैन। सबैले एकदम राम्रोसँगले ट्रिट गर्ने हो। त्यति गर्दा गर्दा पनि उनीहरूको इन्टेन्सन घिनलाग्दो छ भनेदेखिलाई वान्स एकखेप त्यो मान्छे याद पाइसक्यो, आउट फ्रम the life, त्यो कहिले फर्केर आउँदैन त्यस्तो मान्छेहरू। हेर्नु पनि भलाइ त्यतिन्जेलसम्म गर्नुपर्छ जबसम्म चाहिँ उसले बुझ्छ कि यो मान्छेले भलाइ गर्दैछ है मलाई भनेर।
तर पनि भलाइ त गर्नु पऱ्यो नि त।
ऊ चाहिँ गोरु जस्तो भलाइ गर्दा पनि नेगेटिभ नेगेटिभ छ, त्यसलाई भलाइ गरेपछि जिन्दगीभरि ए ल एउटा सर्टेन लिमिट आउँछ, त्यो पोइन्टमा पुगेपछि आफूलाई जब याद हुन्छ यो मान्छे चाहिँ बुझ्ने खाले होइन रहेछ भने त्यतिखेर चाहिँ आउट फ्रम the life गराउनुपर्छ त्यस्तोहरूलाई चाहिँ। That's how it works.
तर त्यो सोच्नु पनि गलत जस्तो लाग्दैन तँलाई अन्त?
अहिलेको जमानामा भलाइलाई भलाइले नै जित्नुपर्छ भनेर चाहिँ एककोरे गर्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ मलाई।
भलाइलाई भलाइलाई होइन हौ, खराबीलाई।
खराबीलाई भलाइले नै जित्नुपर्छ भनेर चाहिँ एककोरे भएर हिँड्नु अहिलेको समयमा चाहिँ मलाई त्यो चाहिँ मूर्खता लाग्छ है।
र साथीहरू अहिले चाहिँ है मेरो बहिनीकोबाट हामीले सुन्दै थियौँ होइन। सो कता कता यसो हेर्दाखेरि है यसो कुरा सही जस्तो पनि लाग्छ है। सो के लाग्छ तपाईँहरूलाई है, सो कमेन्टमा बताइदिनु होला है। अनि मेरो चाहिँ अब त्यही हो, म चाहिँ सधैँ अब के भन्ने राम्रो सोच्छु सबैको लागि है, तरै पनि कतिचोटि आफूलाई नराम्रो सोच्ने धेरै हुन्छ है। बट you know ठिकै छ, त्यसको लागि पनि बहिनीको कुरा कस्तो लाग्यो कमेन्टमा तपाईँले बताइदिनु होला। अहिलेको लागि यति नै, बाई बाई।